ओए टाउको टाउको टाउको। गाइजहरू ल मजाले खेलियो, खेल्न चाहिँ आउँदैन त भाइहरू टक्कसँग सबैजना चाहिँ अघि खेलिसकेर बसिरहेको रहेछ। यहाँबाट तल झर्नुपर्छ। ल त फाइनली अब चाहिँ हामी चाहिँ गौडा भन्ने पुग्यो गाइज। आमामामा, योबाट चाहिँ तल जानुपर्ने रहेछ। यहाँ ठ्याक्कै यहाँसम्म चाहिँ गाडीमा आएर यहाँबाट चाहिँ टक्कसँगले तल। हेलो एभ्रिवान, welcome back. फेरि पनि ब्याक भएको छु। सो आज चाहिँ भिडियो एकदमै खतरा बबालै बनाउने छु। सो आज हामी चाहिँ जाँदैछौँ गौडा भन्ने ठाउँमा चाहिँ। सो पौडी खेल्नको लागि हाम्रो दाई सँग जाँदैछु। सो कस्तो हुनेछ प्लिज कमेन्ट गरिदिनु होला। यस्तो घाम छ, त्यही भएर चाहिँ आज पौडी खेल्न जाने भन्दैछु। सो हेरिदिनु होला है त। यहाँ छतमा यस्तो यो के हो, यो खै के हो के हो यो बेसार होला। यस्तो मजाले सुकाउनु भएको छ। यहाँ मेरो बुढीले मायाले मलाई बनाएको आँपको अचार पनि यहाँ टक्कसँगले घाममा राखेको छ। सो यस्तो देख्न सक्नुहुन्छ घाम, आमामा। र बुढी साथमा छैन, एकदमै मिस गरेको छु भन्न चाहन्छु। मेरो बुढीलाई एकदमै मिस गरिरहेको छु र मेरो छोरोलाई पनि। सो आज चाहिँ हामी गौडा जाँदैछौँ। अब तिमीहरू छैन, एकदमै मिस गर्छु है त। अब हामी चाहिँ लागेको गाइज है त। हाम्रो यहाँ के अरे तिम्रो नाम भन त, यता हेरेर भन, हेरेर भन न, युट्युबमा आउँछ। यता हेर, यता यता यता, एकचोटि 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 एकचोटि। यस्तो लजाउँछ, खै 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 खै। यस्तो घाम छ आज, आमामा 12 बजीको घाम हेर्न सक्नुहुन्छ गाइजहरू। लजाउटी। हामी चाहिँ ल दाईसँग नि भेट भयो। हामी चाहिँ कहाँ जाँदैछ दाई?
आज गौडा जान्छ।
गौडा यो
बाहिर यता अब गर्मी छ अहिले होइन, अब अलि यसो चिसो हुनको लागि हुन त अब।
हाम्रो ठ्याक्कै हेलमेट पनि आइसक्यो हाम्रो भाइको। एकदमै चिसो ठाउँ छ होइन दाइ? एकदम बवाल। म त गएको छैन, फर्स्ट टाइम हो। तपाईँ त धेरैचोटि गइसक्नु भयो नि त।
हामी जतिचोटि गए पनि पानी आइरहेको थियो। अब आज चाहिँ के हुन्छ?
ल लाग्यो गाइस।
घाम धेरै छ अब।
चिसै होला, के अरे शीतलै, अब जाँदा आनन्दै होला। हाम्रो दाईको घर यहाँ टक्कसँगले। ल त यता भेट भएर हामी चाहिँ निस्क्यौँ। यो चाहिँ हाम्रो खुटीडाँकी स्कुल गाइस। 3-4 हजार भन्छ, धेरै हो त यार।
6,000सम्म छ हौ स्यालेरी।
6,000।
6,000 भनेको 40 छ। अर्कोको 24, 2,40,000।
यहाँ भयो बाटो त।
यो एरियामा चाहिँ मेला लाग्छ। यहाँ पो लाग्छ। अब यहाँ आएपछि चिसो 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 हुँदै गयो। अब नुहाउनु सकिन्छ सकिँदैन हौ। बाटो त रोडै रोडा रहेछ। यस्तोमा त लडिन्छ पो त। सधैँ कस्तो राम्रो देखिरहेछ ल यो माथि। पहाड आयो गाइस, पहाड। ल अब टक्कसँगले।
डाँडामा पानी
पुरै पहिरो जाँदो रहेछ होइन। बाइक त पुरा छैन त हो। बाइकहरू देखिरहेको छ। यो अनि हेर्नु न कम्ता छैन त मान्छेले। यहाँबाट तल झर्नुपर्छ। ल त फाइनली अब चाहिँ हामी चाहिँ गौडा भन्ने ठाउँमा ल। खै अब मान्छे नै मान्छे छ जस्तो छ, गाडी नै गाडी, अटो नै अटो, हेर्नु त नि मेला लागेको छ मेला। ल डाइरेक्सन पुग्यो हामी डाइरेक्सनमा। आमामामा
तलै झार्ने।
फाइनली आइपुग्यो। यतै यतै राख्नुपर्छ।
ए स्कुटर त जाँदैन।
हिँड्दै जाउँ न त सबैजना, उता राखौँ न। ल यो है गाइजहरू, ल गौडा चाहिँ टक्कसँगले यत्रो धेरैजना आमामा बाइकै बाइक छ। बाइक जान्छ के? ए बाइक त जान्छ होला। ल अब चाहिँ योबाट चाहिँ तल जानुपर्ने रहेछ। यहाँ ठ्याक्कै यहाँसम्म चाहिँ गाडीमा आएर यहाँबाट चाहिँ टक्कसँगले तल झर्नुपर्ने रहेछ गाइज होइन। बाटो निर्माण पनि भइरहेको रहेछ। जस बाटो पनि बनाउँदो रहेछ है दाइ, बाटो नै बनाउँदो रहेछ। अनि ठाउँ चाहिँ छ के हो? अनि यो बाइक देख्दा त अनि छ जस्तो लाग्दैन त दाइ? पुरै बाटो बनिरहेछ है यहाँ त, बाटो बनिरहेछ ल, धमाधम कार्य भइरहेछ है। अब केही समय पछाडि चाहिँ एकदमै सरर तपाईँहरू तलैसम्म जान सक्नुहुन्छ। बाटो चाहिँ पारी झुलुङ्गे फुलहरू पनि रहेछ। सो खै दिनुहोस् न त, म यहाँ म हाल्छु।
लु हाल त झोला।
यहाँ त अलैँची पो हुने रहेछ है ल गाइजहरू। ल ए यो लेकतिर हुन्छ नि त, हाम्रो ताप्लेजुङतिर यो एकदमै यो सुनको भाउ भनेर भन्थ्यो पहिला चाहिँ, अब अहिले अलिक घटेर होइन नि, त्यो दाना दाना हुन्छ क्या त्यो अलैँची।
अलैँची भनेको कुचो होइन?
तपाईँको एकचोटि 1-1.5 लाख पुगेको थियो मनको, अहिले पनि कम्तीमा पनि 80,000 समथिङ छ होला। यो भनेको यस्तो मुनि फल हुन्छ यहाँनिर, मुनि मुनि फल, ऊ त्यो ठ्याक्कै उयो छ नि कालो कालो, यिनीहरू चाहिँ फल हो यो।
मुनि मुनि
यसलाई टक्कसँगले पुरै गोडमेल गरेर निकाल्नुपर्छ। यहाँहरू अलैँची भनेपछि यो ठाउँमा चाहिँ जुका पनि पाउँछ गाइजहरू।
हजुर।
यहाँ चाहिँ होमस्टे हो है टक्कसँगले।
जे होस् व्यवस्थित बनाएको पो रहेछ त हौ यो त। अनि म त फर्स्ट टाइम आएको यहाँ। होमस्टे रहेछ गाडी। भिड पनि आज त बाइक देख्दै म त तर्सेँ है। अब छेउ तलदेखि नि टपसम्म नै छैन अरे त, अनि ठाउँ नै अनि। ल त अब गौडा अरे, गौडाको खोला आयो यहाँ। अब मान्छेको चाप चाहिँ एकदमै ज्यादा, एकदमै चाप ज्यादा छ है गाइजहरू।
सबै चिनेको चिनेको जस्तो छ त यहाँ त।
ल है ल, देख्न सक्नुहुन्छ यहाँ सबैजना। चिनेको चिनेकोहरू पऱ्यो क्या त?
सबै दिदीबहिनीहरू।
दिदीबहिनीहरू।
मामाले।
ए।
सार्नेहरू चिन्दैन?
ए ल, हामी पनि आइपुग्यो ल।
अब यतै हेर्दै।
ठाउँ नै छैन। हेरौँ है यहाँ मान्छेहरू त। आमामामा। आजको दिन त जे होस् धेरै रहेछ हौ मान्छेहरू। हामीले त ठाउँ नपाउला जस्तो छ है गाइजहरू। जे होस् गर्मी नै रहेछ आज त यहाँ हौ, मजा आउँछ।
यहीँ राखेर जाउँ।
ल डुबुल्की पुरै हानिरहेछ। ल मान्छेहरूले त एकदमै गर्मीको इन्जोय गरिरहेछन् है।
हँ?
ल हामी चाहिँ अब यहाँ टक्कसँग खेल्ने हो। यस्तो गर्मी रहेछ आज त, जे होस् राम्रो छ, यस्तै रहेछ आज, मजा आउँछ होला। बा ल कति धेरै छन् हौ, कति धेरै, कति धेरै, कति धेरै। हाँ इन्जोय, ल इन्जोय इन्जोय। उल्टी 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 हान्नु ल। ए उल्टी उल्टी खै हो, खै हान्नु भएको त भएन। ल सिधै हाम फाल्नु नि त, सिधै। ल ल सुल्टी सुल्टी, म यहाँ, म यहाँ।
ढाड पड्क्यो, ढाड पड्क्यो जस्तो छ। ढाडमा चाहिँ पानीले झ्याम झ्याममा ढाड दुख्छ। झन्डै यो लुगाले गर्दा, नभए त फालामा भएको भए त पड्क्यो नि त, ढाड दुख्छ पुरा फेरि। त्यतातिर क्लिक पनि छैन, गाह्रो पो हुन्छ।
आउँदैन मलाई यस्तो यो।
ओइ ल दियो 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 दियो। कतै लडेर त ल पेलेत्तै पस्यो।
उल्टी हुन्छ मेरो उसको नि बाङ्गो हुन्छ, आउँदैन नि त सिधा हान्नु त, सिधा हान्नु आउँदैन क्या, सिधा हान्दा डर लाग्छ भनिहाल्छ।
दामी दामी दामी। लु दाइ पनि हान्नु पर्यो। ल उल्टी उल्टी।
यसले त यसरी हान्दा चाहिँ एकचोटि ट्राई ल। ल
ल ट्राई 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 गऱ्यो। भयो भयो, कहाँ आइपुग्यो? ल गाइजहरू बाफ्रे बाफ, कतिजना आउनुभएको छ सबैजना। आमामामामामामामामा। ल यस्तै छ ल।
गाइजहरू ल मजाले खेलियो, खेल्न चाहिँ आउँदैन त भाइहरू टक्कसँग सबैजना चाहिँ अघि खेलिसकेर बसिरहेको रहेछ। तर यो अलिक सानो भयो क्या। ल ल ल खै त, ल हान्नु पऱ्यो ल तपाईँले, ल ल ल ल छिटो न। हाम्रो दाइले पनि एकचोटि त उल्टी हानेकै हो, एकचोटि त उल्टी हानेकै हो, हानेकै हो। फेरि फेरि ल यहाँ, ल फेरि एकचोटि दाइ, ल ल एकचोटि एकचोटि। फाइनली म चाहिँ खेलेर चाहिँ टक्कसँगले बाहिर निस्किरहेको छु गाइस होइन, एकदमै मजा आयो। आज चाहिँ खेलिराख्नु भएको छ यहाँ सबैजना, एकदमै राम्रो छ गाइस, एकदमै सफा रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म नै सबैजना खेलिराख्नु भएको छ, एकदमै रमाइलो छ गाइस, रमाइलो रमाइलो रमाइलो। अझै जाडो लाग्यो। माथिबाट दर्शकवृन्दहरू हुनुहुन्छ। खोलादेखि अलिकति माथितिर आएको, यहाँ अम्लिसै अम्लिस रहेछ ल गाइस होइन, पहाडै छ पुरै, एकदमै बवाल छ। सो एकदमै मजाले खेलियो। गौडा भनेको चाहिँ यहाँ चाहिँ टक्कसँगले यसो गर्मीमा चाहिँ खोलामा यसो नुहाउने चाहिँ रहेछ। सो भिडियोमा पनि देख्नु होला। सो अब हामी यहाँबाट निस्किँदैछौँ है त गाइस। यहाँ सबै अम्लिसो चाहिँ जे होस् धेरै रोप्नु भएको रहेछ। ल अब हामी चाहिँ टक्कसँगले निस्क्यौँ गाइस है। चिसो चिसो पानी झुलुङ्गे। यहाँ पकौडा बनाउँछ, ल जाउँ न त, ल जाउँ न त।
50 रुपियाँ प्लेट पाउँछ कि?
पकौडा खाएर अब लाग्नु पर्छ। पकौडा खानु ल कस्तो रहेछ त।
50 रुपियाँ
मेरो त यो बाहिर निस्किसक्यो, एक्स्ट्रा नल्याएर के। ल हामी चाहिँ दोकानमा आइपुग्यो है त। यहाँ चाहिँ एकदमै
यो पनि यहीँ हाल। कतिखेर आएको तिमीले?
ल यो दोकान ठ्याक्कै यो खोला छेउमा टक्कसँगले यहाँ यस्तो व्यवस्थित रहेछ। पकौडाहरू चाहिँ दामी पाइँदो रहेछ।
माथि रहेछ कहाँ आइसक्यो यहाँ?
हजुर हजुर, हेलो हेलो दाइ।
आयुष भाइ पनि आएको छ त नि।
हजुर हजुर, आयुष भाइहरू कता हुनुहुन्छ?
आयुष भाइ पनि आएको छ त। यहीँ छ त।
तल खेल्दै हुनुहुन्छ? ल ठिक छ।
आउन हो।
यहाँ के के पाउँछ हौ अनि? पकौडा, ल प्याजी पकौडा,
त्यो मासु हो।
मासु।
प्याजी पाँच भाइ अब
टाइम लाग्छ। ल फेरि हामी फाइनली आइपुग्यो ल गाइज। जाडो जाडो होइन, फेरि यहाँ हुँदा गर्मी भयो, फेरि कुदौँ क्या हो। अँ त्यही त गर्मी भयो अब भयो। ल हाम्रो यहाँ पार्किङ एरिया आइपुग्यो। ल दाइ त गल्नु भयो,
जस्तोको त्यस्तै भयो, तलबाट आउनु।
जस्तोको त्यस्तै भयो। ल एकदमै आजको दिन
यहाँ
चाबी ल्याउनु
जे होस् रमाइलो त रमाइलो भयो, यही त हो नि रमाइलो भनेको।
उयो निकाल्नु त तौले।
तौले निकाल्नु होइन। ल दाइले टक्कसँग निकाल्दै हुन्छ, अब जाने हो। आज एकदम रमाइलो भयो। अब यस्तै हो, गौडालाई छोडियो अब
आजलाई।
आजलाई यति नै, आजलाई यति नै।
लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हरेक कुराहरू गरिदिनु होला, नयाँ भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो है गाइजहरू, ल लाग्यो झारतिर फेरि यति लाग्यो। Oh my God, ल यस्तो छ। अब जाने हो सर। ल फेरि ओह्रालो लाग्यो है सर साइली। तर नआएको जस्तोको त्यस्तै भयो माथितिर डाँडामा आइपुग्दाखेरि। तर पनि तपाईँहरू आउनु होला, रमाइलो चाहिँ एकदमै हुन्छ। अब तपाईँहरू तलैबाट चाहिँ एकदमै प्रिपेयर भएर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यहीँ भन्दा नि अब आफूले बनाएर खायो भने चाहिँ एकदम बवाल ठाउँ रहेछ। सो फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो गाइजहरू होइन। सो आज अब यस्तै भिडियो भयो, तपाईँहरूले चाहिँ माया गरिदिनु होला, नयाँ छ भने मेरो च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो दाई, हाम्रो यातायात बाइक चाहिँ एकदमै होइन, दाईको चाहिँ हो, दाईको बाइकले गर्दा हामी यहाँसम्म आइयो। दाईलाई पनि धेरै धेरै धन्यवाद। ल आजलाई यति नै गाइजहरू, ल इन्जोय गर्नुभयो कि भएन कमेन्ट गर्नु होला, अनि आउन पनि सक्नुहुन्छ गौडा।